अहिलेको हाम्रो प्रधानमन्त्री कति बुझ्नु भयो नबुझ्नु भयो, उहाँले पनि एकैचोटि डोजर लगाउनुको सट्टा त्यो गर्नु चाहिँ पर्छ। फेरि त्यो सहर त्यो नदीको किनारमा त्यसरी चाहिँ जोखिमपूर्ण ढङ्गले बस्नु होइन, त्यो बालबालिकाहरूलाई चाहिँ स्वास्थ्यको पनि ख्याल नहुनु होइन, जुन जस्तो बेहालको अवस्था छ त्यो त व्यवस्था त गर्नै पर्छ। तर पहिले उनीहरू पुनर्स्थापनाको व्यवस्था गरेर सँगसँगै गर्नुपर्छ क्या। त्यो नगरिकन एकचोटि हटाउँछु, नोटिस जारी गर्ने हुकुम लगाएर त हुन्न। अब त्यसले द्वन्द्व मात्रै ल्याउँछ, त्यसले चाहिँ झन् न सहर बन्छ न जनताको समस्या हल हुन्छ। जुन कुरा अहिले बजारमा आइरहेको छ त्यसले हल गर्दैन क्या। कमसेकम तिनीहरूको पुनर्स्थापना गर्ने, पहिले आइडेन्टिफिकेसन गर्ने, जो मैले पहिले गरे हो होइन, नक्कली नक्कली छुट्याउने, अनि त्यसपछि चाहिँ नक्कलीलाई पनि घोक्राइ निकाल्ने होइन।
हजुर।
मैले त 3 महिनाको चाहिँ तिनीहरूलाई दिएर, 3 महिनाको समय दिएर ल त्यो बेला तपाईँहरू सर्नुहोस् भनेर पैसा पनि तिनीहरूलाई भाडा बस्ने पनि भनेर पनि दिएको थिएँ मेरो पालामा, ख्याल गरेर बुझ्न सक्नुहुन्छ।
हजुर।
अनि जो सक्कली हुन् त्यो त्यति बेला आइडेन्टिफाई भएको छ, करिब 90% ती नक्कली थिए, 10% सक्कली थिए भन्ने आएको थियो। अहिले पछिल्लो कुरो त्यस्तै आउँछ।
अँ,
त्यसले तिनीहरूलाई चाहिँ यहाँ विस्थापित निर्माण गर्ने, पुनर्निर्माण गर्ने भनेर यो सुरु गरे भएको।
हजुर।
अन्त बिचमा जुन आयो नि बाबुरामले हटायो भनेर एक थरीले बेइमान गर्न खोज्छन्।
हजुर। हजुर।
त्यो त मलाई थाहै नदिइकन ती केही भूमाफियाहरूले चाहिँ गएर त्यहाँ डोजर चलाएछन् बिचमा, र म त भोलिपल्टै गएर चाहिँ रोकेको छु, त भिडियो छ त्यहाँ गएर रोकेको
हजुर।
भएको चाहिँ त्यही हो। पछि निर्माण हाम्रो सरकार गइहाल्यो। पछि जुन यो इचङ्गो नारायणको जुन फ्ल्याटहरू बन्यो, अनि अब यसलाई चाहिँ प्रयोग गर्नु पर्थ्यो।
त्यो अँ त्यो
पछिल्ला सरकारले नि आफ्नै स्वार्थको निम्ति आफ्नै एनजिओ आइएनजिओ यसमा प्रयोग गरे।
हजुर। जुन तपाईँले बनाउनु भएको थियो नि, तपाईँको नेतृत्वको सरकारले जुन भवन सुकुम्बासीको लागि, त्यो त्यति बेला भएको चाहिँ के थियो?
हो
सुकुम्बासीहरूलाई त्यहाँ लगेर राख्न नसक्नुको कारण के थियो?
होइन, त्यो बनिसक्यो, बन्दै थियो त। त्यो सुन नि तपाईँले के, त्यसले त्यो अलि अभिलेख पनि हेर्नु पऱ्यो क्या। हाम्रो मिडियाका साथीहरू पनि अभिलेख त नजाने, सरकार पनि जो आयो जिरोबाट सुरु गर्ने भएर बिग्रियो क्या।
हजुर।
मैले सहरी विकास मन्त्रालय बनाएँ पहिले।
हजुर।
सहरी विकास मन्त्रालय माथिबाट पहिले चाहिँ सहर विभाग भन्ने थियो, त्यसैलाई नै र अरूलाई मिलाएर मन्त्रालय बनाएपछि अनि तिनीहरूले सर्वेक्षण गर्न लगाएँ मैले। 3 महिना लागेको थियो त्यसलाई। मलाई समय नै याद छ, करिब कार्तिकतिर सुरु गरेर माघ फागुनतिर त्यो परित्यो भइसकेपछि अनि जो चाहिँ अन्यत्र व्यवस्था भएका मान्छेहरू थिए, जो नक्कली थिए, अनि उनीहरूलाई सूचना जारी गरेर तपाईँहरू 3 महिनाभित्र चाहिँ मैले सरिसक्नुपर्छ र त्यसको भाडा भनेर अगाडि भाडा पनि दिएको थियो कि, त्यो रेकर्डमै होला।
हजुर। हजुर। हजुर।
15,000 हो कि टोटल 15,000 कति हो त्यसलाई दिएर अनि अरू जुन बाँकी थिए तपाईँहरूलाई चाहिँ त्यहाँ घर बन्छ, त्यहाँ तपाईँहरू चाहिँ त्यहाँ बस्न पाउनुहुन्छ, तपाईँले काम गरेर बिस्तारै भाडा क्रमशः तिर्दै अन्त्यमा तपाईँलाई के हुन्छ तर बिस्तारै चाहिँ तिर्दै जानुपर्छ भनेर अनि इचुङ्गो नारायणमा जग्गा लिएर राज्य सरकारी जग्गा चाहिँ सुरु भयो। अब त्यो त एकचोटि बन्दैन, त्यसले त समय लिन्थ्यो।
हजुर।
हो त्यही बेलामा चाहिँ त्यहाँ थापाथलीतिरका चाहिँ भूमाफियाहरूले चाहिँ उचाले नै अब भइहाल्छ, म नाम लिन चाहन्न, सरकारभित्रकै मन्त्रालयका मान्छेहरूले उचालेर लगेर डोजर चलाएछन् त्यसलाई असल पार्नलाई नि।
हजुर।
त्यो त मेरो त सोचमा आफै प्लानिङको विद्यार्थी, त्यसो किन गर्थेँ फेरि होइन।
हजुर।
अनि मैले तुरुन्तै गएर तिनीहरूलाई चाहिँ अझ भत्काइदिइहालेँ। पर राख्नुको निम्ति पहिले चोभारमा गएँ म। चोभारमा त्यहाँ हाम्रै त्यहाँ कम्युनिस्ट साथीहरू, माओवादी र एमालेका साथीहरू, तिनीहरूले आएर यसो सुकुमारी फोहोर हुन्छ, चोरी हुन्छ भनेर त्यहाँ पस्न दिएनन्।
हजुर।
दोस्रो मैले यता उसको ललितपुरको चाहिँ बागमती किनारे ठुलो जमिन छ क्या सरकारले, अनि त्यहाँ राख्न खोजेँ।
हजुर।
त्यहाँ पनि हाम्रै चाहिँ त्यति बेलाका सांसद साथीहरू मैले सम्झन्छु, पम्फा भूषाल त्यति बेला हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको रघुजी पन्त, उहाँहरू आफै आएर सुकुमासीहरू मैले साफ हकारेको छु भने तपाईँ आफूले कमी सरकारको नेता भन्ने, अनि त्यो राख्न नदिने, त्यो उनीहरू गर्छ फोहोर हुन्छ भन्ने भनेर मैले हकाएर पठाएको म सम्झन्छु।
हजुर। हजुर।
अब त्यसैमा सरकार गइहाल्यो। त्यो सरकार गइसकेपछि अब हामी यो पछि यता बन्यो, सुरु भएको थियो, बन्यो, बनिसकेपछि आएको पछिल्लो सरकारहरूले अनि केही पनि गरेन, भएको त्यही हो।
अँ।
उल्टो पछि चाहिँ आएर मैले सुनेअनुसार चाहिँ आफ्ना नजिकै एनजिओ आइएनजिओका अफिस यस्तो गरेर दिने बानी गरे र स्थानीय जनतालाई पनि उचालिदिएर त्यो सुकुम्बासीहरू आयो भनेदेखि तिमीहरूको चाहिँ यहाँ चोरी हुन्छ के हुन्छ भनेर भूमाफियाहरूले पनि होला को कसले गरे भड्काउन खोजे भन्ने म सुन्छु। तैपनि त उनीहरू व्यस्त त्यो किन नगर्ने भन्नुहोस् त, संसारभरि चल्नु त्यो बममा म त्यही विषय पढेको मान्छे, जाकार्तादेखि लिएर सबभन्दा ठुलो समस्या भनेर तिनी जाकार्ता बम्बे लगायतका हुन् क्या त्यहाँका।
अँ। हजुर।
त्यसको अध्ययन गरेको मान्छे म, त्यसैले त्यसको त सँगसँगै जुन त्यो टाढा र नजिक भन्ने कुरै होइन नि, सार्वजनिक यातायात।
व्यवस्था गरिदिनुपर्छ बिचरा उनीहरूलाई, त्यो गरिसक्यो भइहाल्छ नि। अहिले केही पनि नगरिकन नगरी बाहना बनाउन यही खेलिरहेको छन् क्या अहिले पनि।
जस्तो
अब आएर अहिलेको हाम्रो प्रधानमन्त्री कति बुझ्नु भयो नबुझ्नु भयो, उहाँले पनि एकैचोटि डोजर लगाउनुको सट्टा त्यो गर्नु चाहिँ पर्छ फेरि। त्यो सहर त्यो नदीको किनारमा त्यसरी चाहिँ जोखिमपूर्ण ढङ्गले बस्नु होइन, त्यो बालबालिकाहरूलाई चाहिँ स्वास्थ्यको पनि ख्याल नहुनु होइन, जुन जस्तो बेहालको अवस्था छ त्यो त व्यवस्था त गर्नै पर्छ। तर पहिले उनीहरू पुनर्स्थापनाको व्यवस्था गरेर सँगसँगै गर्नुपर्छ क्या। त्यो नगरिकन एकचोटि हटाउँछु, नोटिस जारी गर्ने हुकुम लगाएर त हुन्न। अब त्यसले द्वन्द्व मात्रै ल्याउँछ, त्यसले चाहिँ झन् न सहर बन्छ न जनताको समस्या हल हुन्छ। म त यही लाग्छ, मेरो भनाइ यही।
जस्तो अहिले बालेन सरकारले चाहिँ नि यो होटेलमा राख्ने अनि यसको पहिचान गरेर वास्तविकता के हो त्यो अनुसार गर्ने भनिरहेछ नि, यो कतिको सहज होला?
अरे त्यो होटल राखेर गर्नु त त्यो यही मैले भनेको कुरो गरे भइगयो नि। पहिले पहिचान गर्नु र तिनीहरू पहिचान गरेर बरु अरूलाई पठाइदिनुहोस् न। जो जो नक्कली पनि जानुहोस् भन्ने सक्कलीलाई चाहिँ अहिले त्यो जुन चामुनारायण उयो इजगुनारायण बनेकै छ त्यहाँ लगेर चाहिँ राखिदिने, अनि चाहिँ अरू ठाउँ नपुग्ला चाहिँ अरू ठाउँ बनाउने गरे भइहाल्यो नि। त्यो सहिलो बाटो छोडेर फेरि यो कारण यस्तो पब्लिस कुरो गरेर भिडन्ततिर लिएर जाने गर्नुहुन्छ। खै त कसले बुझेर हो नबुझेर हो यो।
अब भोलिबाट डोजर चल्दैछ, के छ अब तपाईँहरू जस्तो होइन कम्युनिस्ट नेताहरूको भूमिका के हुन्छ यस्तोमा?
मलाई कम्युनिस्ट त नभन्नुहोस्, कम्युनिस्ट राम्रो आदर्श हो, तर कम्युनिस्टको नाम जुन ठगी धन्दा भएपछि म आफूलाई समाजवादी मात्रै भन्छु है, प्रगतिशील लोकतान्त्रिक समाजवादी भन्छु, कम्युनिस्ट भन्दिनँ।
हजुर
त्यो लक्ष्य हो। त्यहाँ जाने बाटो नै गलत लिएपछि काशी जाने गुदीको बाटो भन्न कम्युनिस्ट भन्ने, जाने बाटो अर्को बनाएको चाहिँ देखिहाल्नु हो।
हजुर
त्यही कारण त्यस्ता चाहिँ फट्याङ्ग्री म गर्दिनँ, त्यहाँ म छँदै छैन। तर म चाहिँ के हो भने यो विषयमा आफ्नो विषय पनि भएको एउटा नागरिक हुनुको नाताले पैरवी म गरिरहेको छु।
हजुर, यो गलत छ बालेन सरकारको अहिलेको कदम।
होइन, यो के हो मैले बुझाएको छु, मिडियामा आएको छ, सायद उहाँले बुझ्नुपर्ने हो। मैले त पहिले पनि त्यो सुझाव दिएको हो। खै अब अहिले के छ, मैले उहाँहरूकै त्यो एक्चुअल भर्सन बुझाएको थिएँ नि, मिडियामा मात्रै बग्नु भएन।
हजुर
मेरो उहाँहरूले सुझाव यही हो, यही पुगोस् भन्ने चाहन्छु।
हुन्छ, धन्यवाद है।
उहाँले सोध्नु पऱ्यो नि त।
रोजगार चाहियो, बालबच्चा हामीले पढाउन पाउनु पर्यो।
तपाईँहरूको चाहिँ पहिला व्यवस्था हुनु पर्यो अनि सार्नु पर्यो।
पहिला व्यवस्था होस्, हामी सर्छौँ होइन, सर्छौँ न, हामी हाम्रो विकल्प होस्, हामी जान्छौँ।
व्यवस्था
उसले पहिला हाम्रो विकल्प दियोस् होइन,
जान्छौँ, जग्गा दिनु पर्यो, रोजगार दिनु पर्यो। को सुकुम्बासी को हुकुमबासी छुट्याउनु पर्यो, छुट्याउनु पर्यो।
हाम्रो नागरिकतामा हेरोस्,
हेरोस्, अहिले गाउँमा पुग्नु पर्दैन, काठमाडौँमै बसी बसी हेर्न मिल्छ।
हाम्रो जग्गा जमिन हेरोस् अनि हामीलाई ठाउँ दियोस्, अनि हामी
ठाउँ दियोस्, नभए डोजरले किच्याएर मार्छ भने मर्न तयार छौँ, दुःख पाएर हिँड्न भन्दा मर्नै तयार छौँ बरु।
मर्ने होइन, उसलाई पनि मार्छौँ हामी पनि मर्छौँ, उसलाई पनि मार्छौँ हामी पनि मर्छौँ, मर्ने जिम्मेवार मरिन्छ होइन,
हाम्रो बालबच्चाहरू मारिदियोस्, मरिन्छ, बालबच्चाहरू मारोस्, मर्न तयार छौँ।
दुईटामा एक हुन्छ, के फरक पर्छ?
रगत के
किन माथि हामीलाई चाहिँ भोट दिने बेलामा चाहिँ
आज यही दिन देख्नलाई हो, यही दिन देख्नलाई हो।
रवि लामिछानेले
यतिका वर्षसम्म एमाले सरकारले टिकाएको हो, यो टिकाएको हो है।
सुरक्षा गरेको बोलेर हुन्छ,
अब नयाँ सरकारमा आशा छ नि त सबैको।
बोलेर हुन्छ,
जुनै सरकार
त्यसले होइन, गरिब
आए पनि व्यवस्थित नगरिकन उठाउन मिल्दैन के। गरिब जनतालाई मार्न पाइन्छ, पाइन्छ।
पर्नु छैन। हामी पानीमा डुबेर खोलाको जन्म आएर बसेको, हाम्रो रहरले बसेको होइन, हामी दुःखले बसे है। आज बसे हो, हिजो बसेर आएको हो र 30 वर्ष भइसक्यो। यो ठाउँ सार्नलाई के त्यसले लिएर राखेको हो हामीलाई? सरकारदेखि पुरानोदेखि अवस्थादेखि बसे मान्छे
कोही 18 वर्ष, कोही 20, कोही 30 वर्ष भइसक्यो बसेको, राजा मरेको सालदेखि बसेको हो।
ल केही हुँदैन भन्ने मुखले ठिक्क ठिक्क पार्ने राजा मऱ्यो त्यसलाई त्यसको घाँटी साँटी के हुँदो रहेछ?
सुकुम्बासी त्यसलाई भोट चाहिने बेलामा त व्यवस्थित गरेर राख्नु पर्यो कि जुनै सरकार आए पनि। त्यही हो, हामी जनताको लागि सबै सरकार हो मान्यता हामी गर्छौँ।
यसले सही कुरा गर्यो। हामी हो सुकुम्बासी हो, गरिब धनी छ, धनीको पदमा धनी छ भने गरिबको पदमा गरिब राखौँ न, त्यसले किन हामीलाई गरिब मार्न पाइँदैन नि। धनी भई सुनको महलमा बसी भन्दैमा गरिबलाई उठाउन पाइँदैन, यति विचार गरोस् होइन। ऊ धनी छ, ऊ धेरै करोडपति छ, उसको मस्ती सुनको माला लाएर बसेको छ भने गरिबको उसले चस्मा लाएर बसेको छ, उसले हामीलाई गरिबलाई धुलो देख्दैन। यसले धुलो देखेको रहेछ, अब देख्ने दिन आउँछन् के एक दिन न एक दिन होइन। ऊ ठुलो ठाउँमा रहेछ ऊ होइन, गरिबलाई मार्नेले ऊ पनि मर्नुपर्छ। उसका नि छोराछोरी जन्मिया छन्, उसको छोरी पनि जन्मिया छ, बालबच्चा भने के हो, सबैको व्यवस्था गर्नुपर्छ।
होइन,
हाम्रो पनि बच्चा छ, उसको पनि बच्चा छ, बुढाबुढी हामी पनि भोलि हुन्छौँ। त्यो व्यवस्था चाहिँ यसले गर्नु पर्थ्यो हो, न सार्नुपर्छ, व्यवस्था गर्नुपर्छ, ठाउँ सुविधा गर्नुपर्छ, उसको माग पुरा गर्नुपर्छ। व्यवस्थाको विपरीतले हामीले विपरीत काम गर्नु हुँदैन। हामी कुन ठाउँमा जानु पर्यो त्यो ठाउँमा सारेर अनि भत्काउनुपर्छ। हामीलाई त्यसै व्यवस्था विहीन गराउनु हुँदैन।
हामी जान्छौँ, बस्दैनौँ।
हामी जान्छौँ, हामीलाई पनि रहर छैन।
हामीलाई
हामी 1 2 3 हामीलाई रहर छैन हामी यहाँ भन्नलाई।
हामीलाई पनि खोलामा बस्न रहर छैन,
तर हामीलाई गनाएर हामी खोला डुबेर हामी दुःख पाएर बस्दैनौँ, सुक्खा ठाउँमा लैजाओस्, हाम्रो नागरिकता दिन्छौँ, हाम्रो जग्गा जमिन छुट्याओस्, हामीलाई व्यवस्थित गरोस्, हाम्रो ठाउँमा एक टुक्रा मात्रै जग्गा दियोस्।
हामीलाई बस्न मन छैन। हामीलाई रवि लामिछाने कहाँ गयो कि? रवि लामिछाने डोजर लाउँदा त उहाँ के अरे छाती थाप्छु भन्थ्यो त त्यसले त, त्यो कहाँ गयो अहिले?
रवि लामिछाने आयो भने रवि लामिछाने व्यवस्थित गर्नु पर्यो,
हाम्रो भोट माग्नु खान मात्रै त्यसो गरेर जित्नु मात्रै नेता बन्ने अनि हामीलाई खेदाउने।
माग्ने मात्रै के हामीलाई मान्छे भाँडो बनाएको हो? नचाहिँ ठाडो भन्दा भोट दिने बेलामा हुन्छ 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 हुन्छ, तपाईँहरूलाई डोजर आयो भने म छाती छाप्छु, मेरो डोजर त छाती किन त भोट दिनु न घन्टीमा, हामी त दिइहाल्छौँ तपाईँलाई भनेर भने उसले।
चाहिने बेलामा भोट दिने बेलामा चाहिँ हजुर भनेर भोट दिनु, छाती थाप्छु भन्ने मान्छे त लुट्यो त। उसलाई नपरेर उहाँ गाडीमा हिँड्यो त त्यो त।
मेन क्यामेरा यसो गर्नु।
भोट तपाईँले घन्टीमा हाल्नुहोस्, डोजर आयो भने छातीमा गोली खाने भने मैले घन्टीमा भोट हालेँ।
त्यसो भने
त्यसो गरेर अहिले फेरि घन्टीमा भोट हालेर जितिसकेपछि ल यो त हटाउनु पर्छ भने त्यही खुट्टाले त्यही कुल्चिने
हटाउनु काम गर्यो,
हिजोको दिन
हामीलाई
त्यसो गर्न पाइन्छ?
तपाईँहरूले भोट हाल्नुभयो, व्यवस्थाको परिवर्तन
भएको घन्टीमा हालेको,
यो जनता त पछि पनि चाहिन्छु भने त्यो दिमागमा सोध्नु पर्यो।
हुन्छ, हामीलाई आश्वासन दिन्छ भनेर तपाईँले हाल्नुभयो। अहिले सरकारकै विरोध गर्ने कतिको तपाईँहरू नै मूर्खता भयो भन्ने कुरा त
हालेको घन्टीमा भोट हालेको। अब फेरि हामी ऊ माथि सत्तामा पुग्यो, उसले जित्यो, ऊ धनी मान्ने रहेछ, उसको छानबिन भयो, ऊ धनी मानी भयो, हामी गरिबलाई उसले हेरेन।
हामी
गरिब त उसको केही घोषणा शरम हान्नु नि त यसले।
गरिब त उसले केही देख्दैन के,
गरिब पनि छन् भनेर त्यसले खुट्टामा हेरोस् के, आफ्नो खुट्टामा हेरोस्।
उहाँहरूको भनाइ के छ, सरकार तर्फबाट भनाइ के छ कि सुकुम्बासीमा पनि मान्छेहरू यस्तो मान्छे छन् कि कोही सुकुम्बासी छँदै छैनन्, कोही जग्गा हडपमा पनि बसेका छन् भन्ने पनि कुरा उठाएको छ।
गरिब पनि छन् नेपालमा, यो अमेरिका होइन, यो नेपाल हो, जन्मभूमि हो। नेपालको कानुनमा चल्दैनौँ हामी, विदेशको कानुनतिर जाँदैनौँ हामी। यो त नेपाल हो नि त भाइ, नेपालमा
छानबिन गरोस् न त्यसले, हामी छानबिन गर्छौँ त्यसले,
यहाँबाट तपाईँ त्यो सरकारले आह्वान गर्न सक्नुहुन्छ, क्यामेरा तर्फबाट भन्न सक्नुहुन्छ।
के हामी नेपाली नगरिक होइन, ठुलो
छानबिन गरोस् त्यसले हामीलाई।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ यति भन्नु।
अमेरिकाबाट आएको हो हामी?
बालेन शाहलाई हाम्रो भोट चाहिए बेलामा उसले उहाँ गरिबलाई मारिदिनु भयो नि, अहिले उसले तुरुन्तै एक महिना नभइकन उसले भत्काउनु खोज्यो।
के हामी चाहिँ सरकारी मान्छे होइन हामी?
अनि त्यही भन्छौँ त्यसले त
एक महिना भएको छैन।
बालेन शाहले गीत पनि निकाल्नु भएको थियो, गरिबीको प्रणेली भन्ने, त्यो गीत सुन्नु भएको छ कि छैन?
एक महिना नि भएको छैन। सुने हाम्रै टोलमा आएको थियो त्यो।
हो। अनि अहिले चाहिँ किन यति ठुलो यो एक किसिमको तपाईँहरूलाई चाहिँ यस्तो दुःखमा फालेर फेरि खाली गर्नु आवश्यक थियो र
ऊ त धनी रहेछ।
त्यसलाई आवश्यकता अब के, गरिब दुखी उसलाई मन नपर्ने, ऊ धनीको मात्रै मन पर्ने हो नि त त्यो।
तपाईँहरूको